हेलो गाइज, होइन हामी चाहिँ आज लट्टे रामेश्वर जानला है। यहाँ साथीलाई पर्खिँदैछ हामी, साथी आउँदैछ। सम्धि यार भन्नु नि केही कुरा यार।
के भन्ने हो?
ओए यता हेर, दामी छ यो पुल चाहिँ होइन त टिकराम सर?
सामरी खोलाको सबैभन्दा लामो पुल यही हो।
ल भ्यू दामी आएछ है ल।
सम्धि।
हजुर।
सामरी पुलको, सामरी खोलाको सबैभन्दा लामो पुल यही होइन त?
यो खै हुनसक्छ है, पछाडि पनि दामी आएछ है।
उहाँको पुल भन्छ नि यो लामोलाई।
यो लामो छ आधी होला।
ल फाइनल्ली हाम्रो दोस्त पनि आयो ल। अब चल्दिनँ होइन त?
के छ कन्चन दोस्त? म त यतैतिरको हो
के छ?
हाम्रो सोल्थुङ हो।
विदेशबाट कहिले?
ल अब चल्दिउँ त ल।
भाइ होइन? उसलाई चाहिँ चिने हो।
ल अब हामी चाहिँ हिँडेको है।
सम्धि बिस्तारै जाऊँ यार, लास्ट यो जाडो लाग्यो यार मलाई त यार, कसम से यार।
अलि लुगा लाएर आउनु पर्थ्यो नि।
के के गर्ने त, गर्मी हुन्छ भन्ने जाने।
कपाल त खतरै भइरहेको छ। के के लाने त ल? खाजा चाहिँ यस्तो लिएर जाउँ न।
कुरकुरे छ।
जितपुर भन्ज्याङ आइपुग्यो हामी होइन।
करेन्टको।
परेन होइन।
खोइ त्यो पनि ल्याउनु, अर्को खाले पनि ल्याउनु।
लेस पनि दिनु लेस।
अर्को छ नि त त्यो कुरमुरे, त्यो हरियो कि। अँ कतिवटा लान्थ्यो?
जाडो हुँदो रहेछ यार, एउटा ज्याकेट चाहिँ लाएर आउनु पर्ने रहेछ।
चिज बल एउटा दिनु।
कस्तो हुस्सु लागिरहेको छ यार।
अनि बिस्कुट त्यो कोकोनट त्यो।
अरू के के लाने भने किन? ल भिडियो अफ गर्नु बेला भयो त। ल ल केही छैन है। हाम्रो साथी चाहिँ कहाँ हरायो यार, पछि पछि थिएँ। के हेरेको? दामी बनिरहेछ त है फास्ट्याग।
दामी दामी।
सुरुङ मार्ग। सम्झे पनि यतातिर कता काम यहाँ कि कता हो? यो यसमा होइन होला, यो
ठुल्ठुलो त्यो।
बसेर क्या।
यहाँ बाल्ने।
हिलो। ल है हामी चाहिँ लट्टे रमेश गेट छिरिसक्यो है। अब स्कुटी बाइक कहाँसम्म जान्छ? ओहो त्यो देखाउनु सम्झे, त्यहाँ देखाउनु त त्यहाँ।
बाटोको हालत मजा र है।
हुन्छ तपाईँ ओर्लिनु यार।
ल।
म त यतापट्टि आउँछु।
आदरणीय दर्शकबिनहरू नमस्कार, यहाँ हेर्नुहोस् नेपालको बाटो। जाम जाम।
बस्नु। अब हाम्रो बाइक र स्कुटीको यात्रा चाहिँ सकिँदैछ है। बाटो हेर्नु न, खतम छ। बाटो पनि देखाउनु। सबै पुरानो होला।
कहाँ पुग्यो, कहाँ आइपुग्यो फेरि?
उकालोमा अड्क्यो क्या।
आउँदैछ। कता हो जाने हाम्रो?
यता।
ओहो, के हो यो?
बिस्तारै हाल्दा पनि भयो यार अलिकति।
भिडियो त कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो, समाउनु कि भिडियो हेर्नु कि है।
बाटै यस्तो छ त। छोडिदिनु सम्झी, अब एकछिन बन्द गरिदिनु, अब उकालो चढ्ने बेला गरौँला है। ल हेलो होइन, हामी चाहिँ अब ठ्याक्क बाइक स्टेसनमा आइपुग्यो। अब यहाँबाट चाहिँ बाइक जाँदैन, हिँडेर जानुपर्ने हुन्छ होइन। खोइ त अझै एकजना आउनै बाँकी छ यार। बाटो त खत्तम रहेछ नि दोस्त है। ऊ आउँदैछ अर्को, हाम्रो स्कुटी राइडर आउँदैछ म पर।
यहाँ बिचमा हाल्दा हुन्छ यता।
यता यता, यहाँ यहाँ। बाटो कस्तो रहेछ केटा हो? पिसा फेर ए।
त्यही मैले पनि अघि विचार गरेँ होइन, अब गरम रम झरिरहेको छ, कहाँ रोक भन्नु त अब।
ल अब चाहिँ हाम्रो हिँडाइको यात्रा हुन्छ है।
फेरि उक्लिन्छ मान्छे यार।
ल है साथी हो,
फाइनल्ली
फाइनल्ली उकालो चढियो।
होइन त अनि सिधै तल त्यो भाँसिया ठाउँमा टेकर गयो भने सिधै तल रोडा।
लट्टारामेश्वर गाइज।
केही देखाएको छैन तलतिर पुरै।
के भन्दैछ झन्
गाइस यो पुरै सिँढी सिँढी छ है।
रोडा हो नि तल।
हामी चाहिँ सिँढी चढ्दैछौँ।
समात्न पर्छ अब।
बाटो बनाउने
हामी चाहिँ एकछिन विश्राम गरेको अवस्था है।
उहाँले खने हो यो बाटो।
हाम्रो सर पुरै यहाँ रेडबुल पानी खाँदै हुनुहुन्छ होइन, विश्राम थकाइ लाग्यो है।
यहाँ बिच तल बाटो खनेको नि त,
अझै 1-1.5 घन्टाको बाटो हिँड्नु छ हामीलाई।
पछि यहाँ बाटो खनेन नि, उहाँ खानु मात्रै खने हो नि होइन, त्यहाँ उता खनेन।
ए अझै हामी मासतिर हिँड्नुपर्छ। ल हामी चाहिँ आधी बाटो आइपुगेको छ है।
के भइरहेछ मान्छे त्यत्तिकै भनेर भाइरल हुन्छ यार। के छ सन्चै हुनुहुन्छ भनेर
केटा हो, के भइरहेछ त? यात्रा कस्तो भइरहेछ?
के भइरहेछ?
यात्रा कस्तो भइरहेछ?
ए बबाल।
अहिले भनि नसक्नु छ होइन।
गम्भीर भइरहेछ।
अँ
एकदम बवाल रूपमा चाहिँ हामी हिँडिरहेका छौँ। खुट्टा चाहिँ काना हाल्न पर्ने भएको
काँधमा हालेर कसरी हिँड्ने हो?
होइन, पुरै के खुट्टा अब बोकिनु चाहियो, अनि खुट्टा बोकेपछि ज्यान पनि
बोकिदिने मान्छे चाहियो।
आज चाहिँ खासै भिड रहन्छ है।
बोक्नु परिहाल्यो, खुट्टाहरू बोक्ने कुरो भएन।
यहाँ चाहिँ कहाँ
ए इन्डियाको केटा
आधी बाटो आइपुग्यो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन।
मान्छेहरू बोका बोकेर हेर न है,
त्यो त भनिए
यहाँबाट त तलतिर जानुपर्ने छ, माथितिर पुगिन्छ कि।
कामै त्यस्तै थियो नि।
ओहो यहाँ चाहिँ डह्रो भिड छ है।
अहिले मोबाइल झर्ला है सम्झिनु।
केबुल कार राख्नु थाल्यो फेरि होइन, दिएन नि त कि त्यहाँको मान्छेले।
वा कस्तो दामी हावा चल्यो है
दामी
सर,
दामी दामी दामी।
तर मैले पछाडि परिस् के कि तेरो खुट्टा काँडा हाल्न पर्ने हो विचार गर।
यस्तो दामी हावा चलिरहेछ।
खुट्टा काँडा हाल्न मिल्ने खालको छैन।
दायाँ बायाँ पनि देखाउनु न।
बरु यत्तिकै भइदिए चाहिँ हुन्थ्यो कि है बाटो। तेर्सो छ नि त त्यो भने अझै।
यहाँ फेरि यत्तिकै ठाडो हो नि फेरि, अनि आत्तिनु चाहिँ भएन होइन, ठाडो फेरि छैन ठाडो, अलिकति त्यसो नाक चाहिँ ठोकिन्छ कि।
पानी पर्यो गाइस यार, आउँदा आउँदै खतरा पानी पऱ्यो त यार। धन्न यहाँ बस्ने ठाउँ रहेछ यार अलिकति। कस्तो स्टाइलको हो यो यार,
है।
यहाँ
खतरा पानी पर्यो।
खुट्टा चाहिँ तनाव हुँदैन क्या, गरम गल्याङ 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 हुन्छ।
पानी रह्यो होइन, अब फेरि यात्रा सुरु हाम्रो। एकछिन बस्यो, पानी पर्यो, फाइनली फेरि हामी अब हिँड्दैछौँ।
फाइनल्ली
ओह्रालो झरेर चाहिँ हामी डब्लुमा झऱ्यो है फेरि।
पानी खतरा एकछिन पर्यो, त्यसपछि रह्यो।
केही दिँदैन।
बाटो हेर्नु नि।
हामी ओह्रालो झरिराख्नु नि त, यत्रो उकालो उकालो चढेर ओह्रालो झरेर विचार गरौँ त, फेरि उकालो आउँछ फेरि। अनि डब्लु कस्तो हुन्छ विचार गरौँ।
अब पूजाको सामानहरू लिनु पऱ्यो ल अब।
ल आउनु, के के चाहिने हो भन्नुहोस् हजुर।
ल
मन्दिर माथिल्लोपट्टि नै हो कि यही हो?
सिधै उतापट्टि हजुर, यहाँबाट हामीलाई चाहिँ 10 मिनट लाग्छ, ढिलोमा गएलाई आरामले जाँदाखेरि 20 मिनट हजुर
ए अब आइसिया हो,
त्यही त भने आधी घन्टा लाग्छ भन्न खोजेँ।
लाग्दैन। त्यति त त्यो त लाग्दैन।
तल गरेर यता ढल्ने उता ढल्ने गरेर गयो भने चाहिँ लाग्छ।
तपाईँहरूले हजुर तपाईँहरूलाई त्यो के त चाहिने कि हजुरहरूलाई सामान
यो के अरे खानेपानी यो तल उसबाट ल्याएको, च्याचुरबाट ल्याएको हो।
होइन। यो त यो महादेव खोलाकै यो के छ नि, यो उसकै मूलको पानी हो, मूलको पानी यहीँ ल्याउन लाग्यो। तल के नि के ऊ राखेको छैन मिटरहरू
लिगाउनु त,
मोटर राखेको छैन।
त्यो भएर।
लिगाउनु त सामान।
कतिवटा लिने? कति सेट लिने?
के हो, कसरी हो, के हो जम्मा?
हजुर सेटको चाहिँ चार्ज है हजुर, बोकेर ल्याउनु पर्छ अहिले बर्खामा तलदेखि मेन रोडदेखि ल्याउनु काठमाडौँ।
उदु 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 उदु
उतापट्टिको चाहिँ राम्रो हालिदिनु न, त्यहाँ राम्रो रहेछ।
खाने खाने भयो दबाउनु
खाने आउने खालको हाल्नु पर्छ कि।
हिन्दू धर्मको पौराणिक कथा अनुसार 64औं के हो शक्तिपीठ मध्ये एक शिव भगवान
त्यति दुईवटा त्यहाँदेखि त्यहाँतिर
214वटा मात्रै हो।
12
200को पानी चाहिँ अर्को पनि हाल्छ।
दर्जन।
प्लास्टिकमा हालिदिनु न, प्लास्टिकमा।
अब 7-8वटा हालिदिँदा केही फरक पर्दैन।
ल हामी चाहिँ प्रसाद किनियो होइन, अब लाग्यो फेरि गन्तव्यतिर है।
बराबर।
बराबर ब्याग छ नि,
ल प्लास्टिकहरू छैन केटा हो।
एउटा मात्रै हाल्यो।
ल है अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन अरे है,
ए नेपाल आइस खाने कि वाइ वाइ खाने कि के खाने त?
जे खाँदा नि हुन्छ। ल पूजा गरेपछि अहिले होइन,
काँक्रो खाने कि गाइस?
बाहिर जाने हो नि त। ल जाउँ ल,
चटपटे शुद्ध पाइँदो रहेछ ल।
सबै पाउँछ ल।
आउँदा आएपछि चाहिँ हाल्नुपर्छ है,
अँ
अहिले होइन नि गाइस।
गएपछि हो।
ओए तँलाई त्यो अलिक भारी भएको छ एउटा यसमा हाल्न त
अलिअलि गर्ने नि, अलिअलि एकवटा खाने, खाने केरा खानु त हुँदैन त।
अहिले होइन, अब सिधै पूजा गरेपछि मात्रै खाने हो। यहाँ हाल त।
प्रसाद चढाउँ, प्रसाद चढाएपछि खाइदिउँ न, के हुन्छ होइन।
अँ भने ल।
यत्रो सङ्घर्ष त गरिसकियो।
अनि
अरू चाहिँ होइन, चटपटी चाहिँ खाएर जान्छ म
मलाई पनि त्यस्तै लागिरहेको
हो र
गएपछि
सबजना पूजा गरेर फर्किनु भइसकेछ, हामी मात्रै ढिलो रहेछ
के पाउँदैछ यहाँ?
सबै खायो भने त अब हामीलाई खाने प्रक्रिया छँदैछ त।
होइन। के हुँदैछ हौ त्यहाँभित्र?
टिक्का रे सबले टिक्का।
केही पनि देख्दैन यार। ओहो ल प्रसाद बोकियो है।
भनेपछि अब
अब बल्ल सिँढी सुरु भयो, केही देखाएको छैन ल।
अब यहाँबाट डब्लु हान्नुपर्छ अनि मात्रै पुगिन्छ।
हट,
यो यार के ल्यायो होला मान्छेहरूले?
केही देखिया छ त?
एकदम बहादुर छन् हामी नेपाली दाजुभाइ
वीर गोर्खाली
मलाई त समातेर हिँड्नुपर्छ।
रेलिङ समात्न।
मान्छे एउटा अडियो भन्दा
ल है, मैले खिचिरहेको छु एकदम।
के भइरहेको तलतिर?
को हुनुहुन्छ?
उही रे
को हुनुहुन्छ?
तेरो बा।
फाइनल्ली हामी
ल है, हामी चाहिँ अब पुरै यो बार लगाएको ठाउँमा है।
भर्खर दुई घन्टाको रफ्तारमा बल्ल अब के हो यसो नाम निशाना भेट्यो।
पानी पर्यो।
अब आश लाग्यो नि त होइन,
अलिकति ढुक्क भयो के।
अब चाहिँ आइपुग्यो क्यारे हामी जस्तो भयो नि त। मैले बरु अत्याधिक तलतिर तलतिर अलिक माथि माथि भन्दा भन्दै थाहा हुनु पनि बेकार रहेछ कि। थाहा भएन अलिक माथि माथि भन लास्टमा कहाँ हो कहाँ हो कि।
एक लाखको सहयोगमा त्यति मात्रै रहेछ क्या हो।
ए
पहिला चाहिँ गणेश भगवानको पूजा गर्नुपर्ने रहेछ है। गणेश भगवानको पूजा गर्दैछौँ हामी।
लाइट।
ल।
धुप ल्याऊ त।
अहिले झ्याप्पै बाल न, सबैले बाल्नु होला क्या।
सबैलाई भन्नु एकैचोटि पढाउँदैछ।
छैन, अर्कोमा छ कि
विक्रम सम्धि
म भिडियो गर्दैछु यार। ल धुपबत्ती बालौँ।
एउटा उता
उडाएर लिएर जाँदाखेरि यार भन्न दुईजना सँगै आउने फेरि दुईजना तिनजना
मेरो यस्तो यहाँ चाहिँ खिच्नु पऱ्यो भगवान् मिलाउनु सब। यहाँबाट खिच्ने त खिच्न आउँदैन।
कान्छ कि केटा।
यो समाप्त उत्तम।
जय लटरसम्म महादेव की जय।
जय
नमाय नमो, ओम नमाय नमो। जय लट्टरामेश्वरी महादेव की जय।
ल है लटरसम्म आएर होइन पूजा पनि गरियो महादेवको। पछाडि चाहिँ त्रिशुल ठुलो रहेछ।
फाइनली गाइस पानी परेर जात्रा भएको थियो।
ल है के भन्नु छ भने भन है, कस्तो अनुभव भइरहेछ?
तर मौसम चाहिँ खुलेन कि
एकदम झकास।
खुसी लागिरहेछ नि होइन आज आइयो।
हामी चाहिँ खुकुरीको धारमा आएको जस्तो।
तर यो कुहिरो लागेर हो कि खासै केही नदेखेको है।
कुहिरो लगाएर केही देखाएको छैन क्या पछाडि। ल केही देखिया छ त?
जाडोले थरर कामे म त
अझ खुट्टा कामिरह
माता चाहिँ राम्रो खालको बस्नु भएर रहेछ होइन,
रुमाल कस्तो हो त्यो?
उल्टै अरू भइदियो कस्तो थर्काउँछ नि कोही कोही त।
यहीँ भएको हो कि
उल्टो लोड चाहिँ।
ल हेलो गाइज, हामी चाहिँ फाइनल्ली पूजा सुजा गरियो होइन मन्दिर पुगेर।
माथि टाउकोमा लगायो भए पो छेउमा।
अब हामी चाहिँ फर्किन लाग्यो है।
ल ल फाइनली फाइनली
फाइनल्ली गाइज अब होइन फाइनल्ली हामी रिटर्न ब्याक
ल लट्टेरामेश्वर महादेव आइपुग्यो होइन, लट्टेरामेश्वर महादेव की जय।
आइपुग्यो।
ल अब हामी चाहिँ फर्केको है, बाटो त्यस्तै छ, जाडो जाडो मौसम छ है, खुट्टा पनि दुखिसक्यो हिँड्दा हिँड्दा।
भगवान सोचेको कुराहरू सम्पूर्ण पुरा गरिदिनुहोस्।
ल
गर्ने फेरि तैँले हो नि।
भगवान्ले पुरा गर्नु भने बोलाएर एकचोटि
कति 1 बजे होइन अहिले, 1:30 बजे चाहिँ भयो होला।
अलिकति सर्ट लगाएपछि तातो भयो जस्तो भयो है। सर्ट यो अर्कै खालको सर्ट पऱ्यो मेरो चाहिँ चिसो झन् लागेपछि झन् चिसो भयो।
अँ पानी पऱ्यो रे।
भेटघाट बन्द हुन लाग्यो है। अरू त थाहा भएन।
ल है ल
आधी घन्टा एक घन्टा लाग्ने बेला भइरहेछ अब।
हामी पनि अघि नै त्यस्तै भएन र हान्न लागेको गोरु जस्तै।
हामी चाहिँ कहाँ पुग्नु होला आधी घन्टामा?
सम्धि। ल हामी चाहिँ फर्क्यो होइन त,
होइन त। अनि अब घर अब के हामी पुरै लटरेमेश्वर पुरा भ्याइयो होइन।
भ्याइयो है। आज कस्तो दिन राम्रो भन्दा पनि खुल्दैन क्या आज।
यो खराब अलि मौसम खराब पऱ्यो, दिन राम्रो हो,
मैले चाहिँ के सोचिरहेको छु भने अहिले यो भिजेको छ नि, अहिले त खासै छैन। अहिले स्कुटीमा जाने बेला चाहिँ कति चिसो हुन्छ।
जाडो हुन्छ,
सुक्छ है तलसम्म पुग्दा त।
हावाले नि सुक्छ तर
चिसो हुने हुन्छ कि झन्। तर
घरमा बुढी भइरहेको त म तेल लाएर मार्न लाउँथेँ होला आज।
हा।
के हो त ससुरालीमा त होला नि त,
ओ कता गएको है?
ससुरालीमा भए भइगयो नि बुढी त यार। घरमा किन
उकालो चढ्यो है। ल
ल
यो कि लास्ट ठाडो छ गाई।
सम्झिनु यो बोक्नु त यहाँ त मैले बोकिरहेको
हेर्नु न कति के पुग्नु पऱ्यो खोइ दिनु।
ए भने मैले बोकिरहेको।
ल।
क्या हो?
के हो यो?
हेलिकप्टर हो, हेलिकप्टर हो नि यहाँ त।
अब यो चाहिँ हेरेर जाने हो, यहाँ चाहिँ एकछिन बसेर।
यो खोलो पुरै पुरा ओपन यो भाइरल भ्लगर हो।
होइन यस्तो कस्तो राम्रो आइरहेछ।
तल यो पुरै क्लियर भए कस्तो हुन्थ्यो होला तल।
भिडियो नबना
बल्ल मुटु
मन्दिर आउनु त्यस्तो भन्नुहुन्छ त।
हामी पनि त्यसै गरी आएको थियो त्यहीबाट।
बिचरा यहाँहरूको पछाडि पछाडि कुकुर हिँडेको रहेछ।
सेक्युरिटी त हिँडेको छ एउटा, हाम्रो पछाडि कोही हिँडेन हो।
अरे मैले बोला हो। ओ my God, भर्याङै भर्याङ हो तर।
यो त केही पनि होइन, छ। भर्याङ हो
भर्याङै भर्याङ हो।
ए त्यसो भए चाहिँ भइहाल्छ नि।
भर्याङ चाहिँ ठुल्ठुलो छ अलि है, मिलाएर सानो छ, ठुल्ठुलो छ भन्ने।
हेरेर है।
यो त सक्छ हिँड्न, अप्ठ्यारोबाट चाहिँ नसक्नु।
यो बाटो धरा छ है, बिस्तार जानु।
बार
तर यो पुरै बार पनि धरा छ, धेरै नसमात्नु। हो हलिन्छ है यो बार त।
रेलिङ
रेलिङ हल्लिरह हो। खोइ कस्तो ठाउँमा ल्याएको हो यहाँ?
लास्टै
सिस्टमहरू रहेछ।
ल हामी चाहिँ अब यो आलु चप र खोर्सानीको अचार होइन त, ल सुरु गरौँ ल।
कचौरा हेर्नुपर्छ होइन, चारैतिर लचराएको छ कि
सुरु गरौँ भने
यस्तो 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 गर्नुपर्छ नि। यहाँ राख न, राख न।
ल राखौँ
ए ल,
यतातिर। ए
होइन केटीहरू यु गरेर देखिनस् के अरे रेडबुल,
रेड बुल
देखिनुहोस्। अब
रेडबुल नि होइन, रेड ब्लू रे। आज
तातो बेसरी तातो
तातो।
कुकुरले हेऱ्यो होइन, एउटा दिउँ भने पिरो अहिले क्वाइँ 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 गऱ्यो भने फेरि यहाँ अलि साउन्ड ठुलो आउँछ।
ओहो जुका चलबलाई क्या हो मेरो पछाडिपट्टि।
हामी अहिलेसम्म तल पुगेको छैनौँ कि यहीँ बस्ने ठाउँमा यहीँ पनि लाग्न सक्छ कि जङ्गल हो।
ल हामी चाहिँ यहाँ डाँडामा जानु लाग्यो।
अगाडि पनि चिना आउँछ है, अगाडिको पनि चिना आउँछ, तर सर्ट त सुक्यो यार यहाँ आउँदा आउँदै।
यहाँ डाँडा दामी डाँडा रहेछ त्यहाँ है, त्यहाँनिर त्यहाँ जानु लाग्छ है हामी।
उयो डाँडा सर्लकै कटाउनु पर्छ हामीले। गरिहाल्छ नि त। आउन 3 घन्टा, जान 3 घन्टा, 6 घन्टा त आउनु जानु लाग्ने त। तर त्यहाँ एउटा काम चाहिँ राम्रो गरेछ, पुल हालेछ क्या। पहिला हालेको थिएन क्या त्यहाँ पुल। मिसिन तार्न पनि सलामै हाल्नु पर्थ्यो कि त्यहाँ। गाडी त पुरै छ।
काभ्रेली सम्धि।
आयो है यो ठाउँ ल। आमामा यो मुनि चाहिँ पुरै भिर हो है, सिधै भिर हो यो चाहिँ, सिधै भिर हो यो चाहिँ।
सिधै हो नि, सिधै हो नि, दायाँ
तल सर्लक्कै फेरि तल पुगिन्छ नि।
सिधै।
हैट
मिसिन उहाँ डाँडा उकाले हो कि ट्र्याक जस्तो थियो नि, त्यहाँ उकाले हो कि मिसिन ठ्याक्कै
डरै लाग्ने छ यार।
हैट
म त सक्दिनँ हेर्न त।
किन हेर्नु सकेन?
चक्कर आउँछ नि।
ए बा विक्रमलाई हेर्न लाउनु पर्ने त्यहाँ। यहाँबाट उसले क्यामेरामा
नगर्दै
हेर्न लाग्यो
आमा
प्रवीण खोइ
क्या। ओइ
ऊ त खोल्थ्यो अहिले गाडी, उयो गाडी गइरह नि, गाडीबाट ट्याङ्कर पल्टेर ऊ तल पुग्यो कि।
यहाँ जाँदा त लचक्क भएर जाला।
4 घन्टा आइया आइया भनेर निकाल्यो मैले।
तर पहिलाको बाटो यो हो हेर्नु यो यहाँबाट
हामीले खाने बाटो चाहिँ उयो हो कि मान्छे
तर पहिला बाटो यहाँ नै रहेछ त है,
डेन्जर भन्दा खतरा छ कि।
बाटो
पहिलाको बाटो यहीँबाट हो, यो
यहाँ नै रहेछ है।
यहीँबाट खने, हामीले खन्दाखेरि खनेर यो चाहिँ सर्लकै भासेर गयो कि तल।
खने अर्कै हो कि जाने लडेछ कि।
हामीले यता ल्याउनु खोज्यो होइन, यहाँ ल्याउनु खोज्दाखेरि यो सबै भाँसिएरै गयो कि सर्लकै तलैसम्म नै कि
ऊ बागमती खोला है त्यो चाहिँ उहाँ।
ओए मुजी यहाँ नबस यार।
तरेको कि।
सोध्नु नि फेरि एकचोटि।
खोर्सानी छ भने
ए ल ल,
ओ लग्यो कि नै रे, दिने हो कि नै त?
गइसक्यो तलतिर के छ।
ओ तल पनि छ अरे।
छ्याङ मोबाइल।
ओइ चिके आस्याङ भन आस्याङ।
ल बल्ल बल्ल आइपुग्यो यार बाइक राखेको ठाउँमा। हाम्रो चाहिँ ऊ त्यहाँ राखेको छ।
कुरा भयो के हो? अझ बाइक छ होइन, घर पुग्ने बाइक छ नि।
अनि
एकदम पिरो हो त, बिहान उनीहरूले अर्डर गरेर राख्नुपर्ने।
पसिना आयो नि यार अहिले त।
त्यो काटेर खायो भने चारजना पनि सक्दैन त, यस्तो पिरो हुन्छ।
ल अब यसो सामानहरू ठिकठाक पारौँ।
सामान